दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि हाम्रो साथ हुनुहुन्छ पास्टर उत्तम कुमार परियारज्यू, पूर्व राज परिषदका सदस्य हुनुहुन्छ उहाँ। र अब हामी आज फेरि पनि यो विश्व इतिहासको सम्बन्धी केही छलफल गर्नेछौँ। अमेरिका, भारत र नेपाल लिएर उहाँले धेरै मिडियामा हेरिरहनु भएको छ। त्यस विषयमा हामी छलफल गर्न गइरहेका छौँ। हजुरले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब अहिले इन्डियामा के भइरहेछ र अमेरिकामा के भइरहेछ, तपाईँलाई के लागिरहेको छ राजनीति?
तपाईँले प्रश्न त राम्रै गर्नुभएको छ। इन्डियामा त अब सायद आज नि मेरो बुझाइबाट अस्ति नै 26 जनवरीको अगाडि नै 25 जनवरी उनीहरूले चाहिँ राहुल गान्धी सत्तामा आउने कुरा थियो, तर त्यो हुन सकेन। त्यसले गर्दाखेरि अब हिजो उनीहरूले चाहिँ मिटिङ गरेर कसलाई के के पद दिने भन्ने कुरा भएको छ र आज राष्ट्रपति कहाँ गएर चाहिँ उनीहरूले भर्सक सम्भवतः आजै नै उनले चाहिँ शपथ ग्रहण गर्ने कुराहरू छन्। र इन्डियामा चाहिँ अहिले मोदी सरकारको धेरै ठाउँको सत्ताहरू ढलिसकेको छ। किन भन्दाखेरि त्यसको यसो विचार गर्दाखेरि म एउटा ब्याकवर्ड कम्युनिटीको मान्छे, दलित सेवामा आफ्नो दलित आन्दोलनमा आफ्नो जीवन बिताएको मान्छे म, र अमित शाह गृहमन्त्रीजीले जुन बाबा साहब अम्बेडकर जसले भारतको संविधान लेख्नुभयो नि, त्यसको बारेमा अलिकति नकारात्मक कुराहरू गरिदिएको हुनाले यिनीहरू किडा मकोडाहरू हुन्, यो बनाएको मान्दिनँ। र उनीहरूले त्यो संविधानको पनि अहिले भर्खरै एउटा चाहिँ मैथिली भाषामा, अर्को चाहिँ संस्कृत भाषामा अनुवाद गरेको उनीहरूले है, त्यो संविधानको है, त्यो एउटा संविधानलाई कुनै पनि भाषामा ट्रान्सलेट गर्नको लागि त्यहाँको सदनबाट दुई पक्षबाट स्वीकृति लिनुपर्नेमा आफ्नो मन खुसी गरेको हुनाले आज उसले गर्दाखेरि त्यहाँको सत्ता भत्ताभुङ्ग भएको छ है। अहिले बिहारको चुनाव पनि चलिरहेछ है। त्यसले गर्दाखेरि धेरै ठाउँमा उसको चाहिँ आफ्ना मान्छेहरू, खास गरिकन बिहारको मुख्यमन्त्री नीतिश कुमार, नीतिश कुमारजी अलिकति अनुभवी मान्छे र उहाँलाई पल्टुराम पनि भन्छ है। र उहाँ धेरैपल्ट मतलब उहाँलाई अलिकति पनि केही सङ्केत थाहा पाउनुभयो भने मलाई हटाउँदैछ भन्ने कुरामा उहाँले चाहिँ त्यो सङ्गठनलाई गरेर र अनि एकजना नाइडू हुनुहुन्छ साउथको, चन्द्रबाबु नाइडू, र उहाँसित पनि सङ्ख्यामा छ ऊहरू। त्यसले गर्दाखेरि यता चाहिँ युपीबाट चाहिँ अखिलेश कुमार यादव है भन्दाखेरि उनीहरू अनि ममता बनर्जी यी लगायत अहिले चाहिँ उनीहरूको चाहिँ एउटा राम्रो मिलिराखेको छ। जस्तो महाराष्ट्रमा पनि उहाँको सरकार जाने खतरा देखिराखेको छु। त्यसले गर्दाखेरि सम्भवतः आज धेरै वर्षपछि फेरि काङ्ग्रेस त्यहाँ सत्तामा आउला जस्तो मैले चाहिँ महसुस गरेको छु।
अब काङ्ग्रेस फेरि इन्डियाको सरकारमा आउँछ भन्दै हुनुहुन्छ, तपाईँले यो जानकारी कहाँबाट प्राप्त गर्नुभयो? मोदी त अब त्यहाँ जितेर राष्ट्रपति बनिसकेका छन्, प्राइम मिनिस्टर बनिसकेका छन्।
होइन, यता सुन्नुहोस् न, यस्तो हुन्छ नि, अब यो मैले राजनीतिक शास्त्रमा पिएचडी त गरेको छैन है, कुनै त्यस्तो मैले ऊ त लिएको छैन, तर आफ्नो एउटा उमेर अनुसार मैले 80 नाङ्गेको हुनाले यहाँ नेपालको राजनीतिकमा पनि राणा शासन, त्यसपछि प्रजातन्त्र त्रिभुवनले होइन, प्रजातन्त्र अनि पञ्चायत, त्यसपछि गएर सुधारिएको पञ्चायती व्यवस्था होइन, त्यसपछि यो के बहुदल, बहुदलपछि चाहिँ रिपब्लिकन पनि देखेको हुनाले एउटा मान्छेलाई के हुन्छ भने अनुभवबाट पनि एउटा चाहिँ हामीले सिक्न पाउँछौँ।
हस्, अब तपाईँले भन्नुभयो अनुभवद्वारा सिक्न पाउँछु भन्दै हुनुहुन्छ। अब राहुल गान्धीले अचानक कसरी यो एउटा शपथ खाने समय आयो? ट्रम्पले जित्ने बित्तिकै राहुल गान्धीको समय त आएको होइन नि।
होइन, राहुल गान्धीले त त्यस्तो सोचेको पनि थिएन कि यसपालि भयो बिचमै, अहिले भर्खर सरकार लिएको 9 महिना जति त भयो नि त उनीहरूले आएर योपल्ट। तर उसको आफ्नै मान्छे राइट ह्यान्डहरू जसमाथि नाइडूले पनि उतातिर चाहिँ मुख्यमन्त्री बनेर ठुलो बार्गेनिङ गरेको हामीले थाहा छ कि 100 करोड अर्ब रुपियाँ लिएर चाहिँ त्यो मिलेको भन्ने कुराहरू पनि त्यस्तो बिचमा आएको थियो, त्यस्ता न्युजहरू पनि आएको थियो। र मोदीले चाहिँ वास्तवमा उसले चाहिँ भारतको जनताको लागि या त्यहाँका बेरोजगार युवाहरूको लागि त्यस्तो कुनै काम घकिलो काम गरेन र त्यहाँका धनाढ्य मान्छेहरूकै कर्जाहरू माफ गरे। त्यो बहुत चर्चितमा आयो। अहिले चाहिँ अमेरिकाले पनि भनेको छ नि त यो अडानीको बारेमा होइन कि साथसाथ त्यसमा मोदीको हात छ भनेर मोदीलाई यसपालि त निमन्त्रण पनि दिएन है। मोदी गएर चाहिँ ट्रम्प मेरो साथी हो, भाइ हो भनेर उ गर्थ्यो र ऊ जब चुनावको बेला जुन उनीहरू गए नि, उसले चाहिँ कमला हेरिस जितोस्, यो हिन्दुस्तानी हो भनेर चाहिँ बढी उसकै प्रचार प्रसार र उसकै त्यो लागेको हुनाले उसले पनि एउटा इगो देखेर उ गरे हो। र उसले हुन त अब त्यो उसले जुन चुनावको बेलामा ट्रम्पले जुन कुराहरू जनताको माझमा चाहिँ म आए सत्ता मलाई तपाईँहरूले पत्याइदिनु भयो भने यसपालि म चाहिँ यस्तो ल्याउँछु भनेर त्यो एउटा उसको राजनीतिक मान्छेको धर्म पनि हुन्छ, म यो कुराहरू पुरा गर्छु भन्ने कुराहरू गरेको छ। जस्तै उहाँले चाहिँ अब चाहिँ यति यति लाख मान्छेलाई म फिर्ता गर्दैछु, अब चाहिँ यो यहाँ जन्मसिद्ध अधिकार नागरिकता नपाउने भन्ने कुराहरू पनि भएको छ होइन। त्यसले गर्दाखेरि अदालतले त हुन त अहिले त्यसको त्यो अदालतले चाहिँ होइन जो जन्मिएको छ यो परापूर्वकालदेखिबाट चलिरहेछ, अब्राहम लिङ्कनको पालादेखिबाटै हो र यो चाहिँ के भन्छ भन्दाखेरि यो हुँदैन भनेर अदालतले गरेको छ। त्यो उसको अडान हो। र कतिपय उसले देशहरूलाई पनि भारतमै यो उसमा अमेरिकैमा मिलाउने कुरा गरिरहेछ, 51औँ राष्ट्र होस् क्यानाडा उसले भनिरहेछ है, त्यो भनेको छ। तर ऊ अलिकति जिद्दी स्वभावको छ ट्रम्प है। अब ट्रम्पको जीवनी त तपाईँको मैले अस्ति अन्तर्वार्ता देख्दा तपाईँले त्यसरी भनिसक्नु भएको छ। उहाँ त एउटा जर्मनीबाट आएको, उसको हजुरबाउ एउटा चाहिँ त्यो के भन्छ हजामको काम गर्ने मान्छे होइन, सेलुन काम गर्ने मान्छे। पछि गएर ट्रम्पले चाहिँ त्यहाँलाई चाहिँ ऊ एउटा कलाकार पनि हो, अरूलाई हँसाउने जोक गर्ने, र उसले चाहिँ रियल एस्टेटको काम गर्दै गर्दै एउटा चाहिँ आफ्नो सम्पत्ति लगानी गरेर एउटा धनी मान्छे बनेको हो। र उसले ओबामालाई हराएर होइन त्यो आएको थियो। त्यसपछि गएर चाहिँ ट्रम्प चाहिँ एउटा अरू कुरा तर होइन, हामी एउटा क्रिस्चियनको नाता चाहिँ म ट्रम्पलाई चाहिँ लाइक गर्छु। किन भन्दा
तपाईँ ट्रम्पलाई लाइक गर्नुहुन्छ? ट्रम्पको कारणले गर्दाखेरि नै यतापट्टि गान्धीजी पावरमा आएका हुन् कि क्या हो भन्ने धेरैले भन्न खोजिरहेका छन्।
को
ऊ राहुल गान्धी, पहिला त राहुल गान्धीको केही चर्चा परिचर्चा थिएन, अब ट्रम्प एकाएक त्यहाँ प्रधानमन्त्री अथवा राष्ट्रपति बनिसकेपछि चाहिँ यता एकाएक के आयो भन्दाखेरि अब तपाईँको मुखावृन्दबाट हामीले सुनिरहेका छौँ कि राहुल गान्धीले शपथ खाँदैछन् भनिरहनु भएको छ तपाईँले फेरि।
होइन, अब त्यो होइन, एकदम डेफिनेटली आउँछ, राहुल गान्धी आउँछन्। किनभने दुईजना उसका जुन राइट ह्यान्डहरू थिए नि, जसमाथि त्यो सत्तालाई टिकाउने कुराहरू थिए नि, एउटा दक्षिणको चन्द्र नायडू, यता चाहिँ बिहारको चाहिँ नीतिश कुमार उसको मुख्यमन्त्री भएर जहिले पनि ऊ खेला गर्ने मान्छे हो होइन। त्यसले गर्दाखेरि दुईजना उनीहरूको के हुन्छ भन्दाखेरि जब आपद विपद पर्दाखेरि नि जहाज जब डुब्न थाल्यो भने सबभन्दा पहिले मुसाहरू भाग्छन् क्या। त इन्डियामा सजिलो छ, नेपालमा चाहिँ एउटा पार्टीबाट अर्को पार्टीमा गएर जान मान्छेलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो मान्छन् र कतिपय जान्छन् है। तर त्यहाँ यहाँ त्यो त त्यसको एउटा परम्परा नै छ। हामीले भारतको इतिहासलाई हेर्नु हो भने उनीहरू त एउटा पार्टीबाट अर्को पार्टीमा गएर त्यहाँ गएर फेरि मन्त्री बन्ने, त्यो त एउटा उनीहरूको एउटा नेचर जस्तै भइसकेको छ भारतमा होइन। त्यसले गर्दाखेरि म तपाईँलाई अब ठोकुवा भन्न सक्छु कि राहुल गान्धी अब आउँदैछन्। र राहुल गान्धीले जब जुन उनको आउने अवस्था थिएन, तर उनले जुन देश दौरा गरे नि, पैदल यात्रा गरे नि, मणिपुरमा गएर त्यस्ता घटनाहरूमा उनीहरूले भाग लिए नि त होइन, त्यसले गर्दा राहुल गान्धी एउटा पपुलर भए। र यसो भारतको इतिहासलाई केलाएर हेर्दाखेरि हुन त मैले पनि यो हामी कहाँ न मास्टर थिए न पाठ्यक्रम थियो। जब हामी 10 वर्षमा त हामी स्कुलमा गएर 10 वर्षको उमेरमा, जबकि अहिले हाम्रो 1.5 वर्ष 2 वर्ष पुग्दाखेरि हाम्रो नाति नतिना छोराछोरीलाई हामीले चाहिँ बोर्डिङमा पठाउँछौँ या स्कुलमा लेख्न पठाउँछौँ। पहिले त स्कुल घरै हो, उसलाई आमा बाउले सिकाउँछन् है, बानी बसाल्छु भन्दाखेरि त्यतिखेर 10 वर्षमा हामी त्यो एउटा अन्डरवियर लगाएर, त्यो हामी कहाँ मास्टर पनि थिएन, पाठ्यक्रम पनि थिएन, त्यो कालो पाटीमा कमेरो माटोबाट कर्चीको बाँसको कर्चीको कलम बनाएर त्यसमा सेतो मसीले त्यहाँ चाहिँ वनामासी धङ भनेर, यहाँ क ख ग घ एबिसिडी जो लेखाइन्छ नि त्यो वनामासी धङ भनेर त्यहाँको पाठ्यक्रम अनुसार मास्टर, इन्जिनियर, डाक्टर त्यस्ता प्राविधिक स्तरका मान्छेहरू चाहिँ त्यहाँबाट हायर गरेर ल्याइन्थ्यो। हाम्रो पैसा पनि चल्दैन थियो। हामी त्यहाँ त पित्तलको 1 आना पैसा हामीलाई चाहिँ बुवाले टिफिनमा दिँदाखेरि बडा रमाउँथ्यो। 1 आनाको हामीलाई यति नास्ता आउँथ्यो टिफिन टाइममा है, त्यस्तो थियो। पैसा महँगो थियो, सामान सस्तो थियो है। त्यसले गर्दाखेरि चाहिँ म विश्वस्त छु यसमा कि राहुल गान्धीको सरकार बन्छ, बन्छ।
राहुल गान्धीको सरकार बन्छ भन्नुभयो तपाईँले, तर राहुल गान्धीको जुन सरकार छ त्यो सरकारलाई फेरि मोदी सरकारले त फेरि घृणा गर्छ।
अब त्यो त राजनीतिमा त भइरहन्छ नि, त्यो त एउटा इगो हुन्छ। विपक्षी दलले जसले अब उसले चाहिँ त म त बायोलोजिकल हो होइन, मलाई मेरो कनेक्सन त पुरा पुरा परमात्मासित छ भनेर मोदीजी भन्नुहुन्थ्यो। मेरो नम्बर चाहिँ यति हो, 373 हो भनेर पनि भन्नुहुन्थ्यो।
इसाईहरूलाई धेरै सताए नि मोदीले, मणिपुरमा त्यत्रो आगलागी भयो,
एकदम। उहाँ होइन, उहाँको त मैले देखेँ कि यो क्रिसमसको कार्यक्रममा क्याथोलिक चर्चमा जानुहुन्थ्यो उहाँ।
त्यही क्याथोलिक चर्चमै गएर पछि यिनले चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री बन्न गएका हुन् भन्ने कुरा पनि आइरहेको छ।
हजुर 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 हजुर, क्याथोलिक चर्चमा जानुहुन्थ्यो र उहाँले त्यो बाइबलका भर्सहरू पडोसीसित माया गर्नुपर्छ, हामीले उ गर्नुपर्छ भनेर चाहिँ बाइबल अध्ययन गरेका थिए। आज जति पनि नेताहरूले राइज गरेका छन् उनीहरूले चाहिँ बाइबल एउटा यस्तो पुस्तक हो जो कि विश्वमा सबैभन्दा बढी छापिएको छ, सबै भाषामा छापिएको छ र धेरै मान्छेले, महात्मा गान्धीले त बाइबल पढेर आफ्नो पडोसीलाई मिलाउने काम गर्नुहुन्थ्यो है। नम्रता परमप्रभुको भयले धनवान जीवन ल्याउँछ भनेर हाम्रो त्यो, किनभने बाइबल जो हो कुनै एउटा व्यक्तिले राइटरले लेखेको कुरो होइन, बाइबल त एउटा ईश्वरीय प्रकाशबाट आएको हो। यो तपाईँलाई परमेश्वरको उसबाट जब तपाईँलाई त्यो ड्रिमबाट तपाईँलाई त्यो शब्दहरू दिएपछि तपाईँले चाहिँ त्यो लेख्नुभयो। लुकाले त्यसरी लेख्यो, एउटा थियोफिलस नाम लुकाले लेखेको छ। अब जस्तो कि अब सावलबाट पावल भएको मान्छे, उसले पनि दमकसको बाटोमा ए सावल मलाई किन सताउँछौ भनेर भन्दाखेरि प्रभु भनेर भनेको छ क्या उसले। अन्धो भयो ऊ, अन्धो भयो होइन उसको आवाज सुनेर। ल त फलानु ठाउँ जा भनेर भनेपछि त्यहाँलाई चाहिँ सिमन नामको त्यो उसको घरमा गएपछि त्यसको आँखा खुल्यो होइन। त्यसले गर्दाखेरि यो परमेश्वरको उसबाट बाणीबाट परमेश्वरले यो मानिसलाई चाहिँ यो बताएर यो बाइबल लेखिएको छ। यो 66वटा पुस्तक जुन छ नि यो जीवनको पुस्तक हो। जसले बाइबल पढेको छ, ट्रम्पले के भनेको थियो अस्ति, मसित एउटा यस्तो चिज छ जो कसैसित छैन, मलाई दुई दुईचोटि आक्रमण गर्दाखेरि त्यो गोली रोक्ने मेरो शस्त्र के हो, बाइबल हो, र प्रत्येक घरमा म बाइबल दिन्छु भनेर भनेको थियो है। त्यसले गर्दाखेरि यो हाम्रो हतियार हो, यो हतियार हो। कतिपय ठाउँमा, कतिपय नेपालकै चर्चमा घटनाहरू छ लालगढका, त्यहाँ आएर एकजना बौलाको रूप लिएर आएर त्यहाँ बाइबललाई आगो पनि लगाइदिएका थिए र त्यसको परिणाम पनि भगेको छ होइन। त्यसले गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ भने हामीलाई, तिमीहरू बदला नल्याऊ। परमेश्वरले प्रस्थानमा भन्नुभएको छ कि 14:14 भन्नुभएको छ नि परमप्रभुले, त्यो तिमीहरूले बदला नल्याऊ, तिमी बदल्ने त म छु भनेर भन्नुभएको छ। उहाँले भन्नुभएको छ मोसालाई, मैले तिम्रो कुरा सुनेको छु, तिमीलाई मैले नाउँले चिनेको छु, तिमीले भन्ने कुरा मैले बुझेको छु र म तिम्रो साथमा छु भनेर तिमीलाई मैले आशिष दिएको छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसले गर्दाखेरि म कन्फिडेन्स यसबारेमा छु कि मैले बाइबललाई अध्ययन गरेको छु, आज 30-32 वर्ष भयो राम्रोसित। म दैनिक एउटा पाठ पढ्छु, रिभ्यू गर्दैछु म, त्यसका रहस्यहरू परमेश्वरले देखाउनुहुन्छ मलाई है। त्यो बाइबललाई कुनै पिएचडीले म एकदम त्यसको रहस्य बुझ्छु। परमेश्वरसित हामी कति समय बिताउँछौँ होइन, र परमेश्वरले त्यो ज्ञानका कुराहरू हामीलाई कसरी देखाउनुहुन्छ होइन, त्यो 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 हामीमाथि निर्भर गर्छ। हामी हतार गर्छौँ सांसारिक कुराहरू देख्नमा होइन, राजनीतिक कुराहरू सुन्नलाई। स्वाभाविक नेचर एउटा त्यो ह्युमन नेचर हो कि जुन देशमा बसेको छु, छिमेकी देशहरू चाइना, भारत, पाकिस्तान, विश्व, अब विश्व त एउटा 6 इन्चीको मोबाइलको त्यो उसमा आएको छ, स्क्रिनमा आएको छ। त्यहाँ तपाईँले गुगल डाउन गर्नुहोस्, अहिले त किताब पनि लिनु पर्दैन, हरेक कुराहरू थाहा हुन्छ होइन। त्यसले गर्दा त्यो जिज्ञासा राख्नु एउटा ह्युमन नेचर भएको छ, एउटा मानिसको स्वभाव भएको छ, त्यो जानिराख्नु होइन भन्ने कुरा। तर बाइबल जो हो नि, यो जीवनको पुस्तक हो। अब यहाँलाई म यहाँको टिभीमा मैले धेरै बोलिसकेको छु है, र सुभाषजीको पनि मैले त्यो उसमा वचन टिभीमा, अरू टिभीहरूमा, र म पहिले तपाईँको राज परिषदको 14 वर्ष।
ठिक छ, त्यो विषयमा हामी पछि चर्चा परिचर्चा गर्छौँ अर्को अन्तर्वार्तामा।
भन्नुहोस्।
अब तपाईँले ट्रम्पलाई कसरी हेर्नुहुन्छ अहिले तत्काल? किनभने उनले के भनेका छन् भने अब चाहिँ तिनी अलिकति बढी उग्र प्रकारको क्रिस्चियन भए भनेर आरोप आइरहेको छ। हिन्दूहरूलाई निकै गाह्रो हुन्छ, बुद्धिस्टहरूलाई, मुस्लिमहरूलाई निकै गाह्रो हुन्छ भन्ने अवधारणाहरू नेपालका त्यस्ता कथित हिन्दूहरूले अफवाह फैलाइरहेका छन् ट्रम्पका बारेमा।
हजुर।
यो सही हो यो?
होइन, अस्ति भर्खर मैले हाम्रो नेपालको एकजना केशव उपाध्यायजी हुनुहुन्छ पास्टर, उहाँले भन्दै हुनुहुन्थ्यो होइन, र यो अरू अरू व्यक्तिहरूबाट पनि बाइबलको बारेमा मैले सुनेको छु। यो क्रिस्चियन आज विकासानन्दजी उहाँले पनि व्याख्या गर्नुभएको छ, न्यू टेस्टमेन्टको, ओल्ड टेस्टमेन्टको गर्नुभएको छ। आफ्नो उहाँको पनि 100-150, 200 मान्छेहरू छ, उहाँले चाहिँ एउटा आत्मज्ञानको उहाँलाई ट्रेनिङ दिनुहुन्छ। बाइबल चाहिँ एउटा सत्य तथ्य हो भन्ने कुराहरू भन्नुभएको छ क्या। त्यसले गर्दाखेरि आज यो क्रिस्चियनको बाइबलले हिन्दूको अरूको टाउको दुख्छ। तपाईँले भजन सङ्ग्रह 114 हेर्नुहोस् न, 13-14 पढ्दाखेरि के लेखेको छ भन्दाखेरि अन्य जातिले सोध्छ अरे, खै तिम्रो परमेश्वर कहाँ छ? अनि त्यो बडो मायुस भएर उसलाई बडो नम्रतापूर्वक जवाब के दिन्छ क्रिस्चियनले भन्दाखेरि, मेरो परमेश्वर स्वर्गमा हुनुहुन्छ, मैले जब पुकार्छु परमेश्वर मेरो अगाडि प्रत्यक्ष हुनुहुन्छ, उहाँ इमानुएल हामीसित हुनुहुन्छ, हामीमा हुनुहुन्छ भनेर भने। अनि तिमीहरूको त यो हातले कुदेर बनाएको जुन मूर्ति छ नि, सुनको, चाँदीको, हिराको, पत्थलको, हरेक धातुका बनाएका नि, यिनीहरू एउटा चाहिँ सबै कुरा छ, तर त्यसमा जस्तो कान छ सुन्न सक्नुहुन्न, खुट्टा छ हिँड्न सक्नुहुन्न, जिब्रो दिएको छ बोल्न सक्नुहुन्न, आँखा छ देख्न सक्नुहुन्न भनेर भन्दाखेरि हाम्रो परमेश्वर त त्यस्तो हुनुहुन्न। हामीले शुद्ध आत्माबाट जब परमेश्वरको प्रार्थना गर्छौँ, हृदयदेखि प्रार्थना गर्छौँ, उहाँले भन्नुभएको छ तिमीहरूले विश्वासबाट, विश्वासको साथ जे माग्नेछौ तिमीहरूले पाउनेछौ। हाम्रो मत्तीको 21 को 22 पदमा भन्नुभएको छ, तिमीहरू विश्वासका साथ मसित जे माग्नेछौ त्यो पाउनेछौ।
एकदम धन्यवाद छ सबै कुराको लागि। अब हामी कता लाग्यो भन्दाखेरि पहिलो कार्यकालमा ट्रम्पले एउटा नकारात्मक काम गर्नुभएको थियो।
हजुर के
त्यो के हो भन्दाखेरि व्हाइट हाउसमा गीतामा हात राखेर तिनले शपथ खाएको पनि कतै कतै आइरहेको थियो।
होइन, त्यो होला
होइन त यो सबै कुराहरू फेरि दोहोरियो भने ट्रम्पलाई फेरि पनि केही प्रकारको नकारात्मक श्रापहरू आइपर्छ भन्ने पनि छ।
हजुर
किनभने अघिल्लो पल्ट तिनले त्यही एउटा नकारात्मक काम गरेको कारणले गर्दाखेरि जो बाइडनसँग चाहिँ तिनी हारेका हुन् भन्ने कुरा आएको थियो।
अहिले यसपालि
यसपल्ट पनि उनीबाट त्यो गल्ती हुन पुग्छ कि पुग्दैन? पहिला चाहिँ क्रिस्चियनहरूलाई उचाल्ने, बाइबललाई उचाल्ने, अन्तमा गएर चाहिँ फेरि व्हाइट हाउसमा हिन्दू गुरुहरू बटुल्ने, त्यसपछि गीतामा चाहिँ हात राखेर शपथ खाने, त्यो क्रियाकलाप दोहोरिन्छ कि दोहोरिँदैन जस्तो लाग्छ तपाईँलाई? के जस्तो लाग्छ?
म यहाँलाई के निवेदन गर्छु भन्दाखेरि, हामी जब थियोलोजी पढ्नु गयौँ म दिल्ली बाइबल इन्स्टिच्युटमा, त्यहाँ हामीलाई चाहिँ आफ्टर लन्च 2 घन्टाको हाम्रो ब्रेक हुन्थ्यो र हामीलाई हरेक धर्मको पुस्तकहरू जुन थिए, गीता, रामायण, यजुर्वेद, सामवेद, अर्थवेद, यी सबै वेदहरू, यो तपाईँको के भन्छ कुरान होइन, सबै कुरा, सबै धर्मका पुस्तकहरू हामीलाई पढ्न दिन्थ्यो कि तिमीहरूले यो बुझिराख कुन धर्मको के कुरा छ, किन भन्दाखेरि भोलि तिमीहरूले डिबेट गर्नुपर्दा उनीहरूसित जान्न बुझ्न सकोस्। त्यो पढ्दैमा ऊ हुँदैन, के पनि हुँदैन। मलाई अब त्यो थाहा रहेन, मैले त्यो त्यतिखेर स्मरण पनि गरेँ होइन त सुन्नु, व्हाइट हाउसमा
होइन, पढ्ने कुरा भएन, तर व्हाइट हाउसमा जुन क्रियाकलाप भयो उनको गीतामा हात राखेर शपथ गर्ने, यी विभिन्न प्रकारका नेताहरूलाई बोलाएर जुन उनले गरेन् हो पहिलो कार्यकालमा,
त्यो त्यो पहिलो चुनावमा, पहिलो कार्यकालमा। तर यसपालि त उहाँले त्यस्तो गर्नुभएको जस्तो मलाई लाग्दैन।
यसपालि गर्छन् कि गर्दैनन्? अन्ततिर गर्लान् भन्ने डर छ।
होइन, गर्दैनन्, गर्दैनन्। उसले सबै धर्मलाई चाहिँ, सबैको धर्मको मान्छेलाई चाहिँ घृणा चाहिँ गर्नुहुन्न, किनभने त्यो त एउटा परमेश्वरले नै हामीलाई बताउनु भएको छ कि मानिसलाई आफ्नै स्वरूपमा बनाउने त्यो परमेश्वर नै हुनुहुन्छ हाम्रो। उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भएको छ। आदम र हव्वा तयार गर्नुभयो, हामी त्यही दुइटैबाट आएकाहरू हौँ भन्ने कुराहरू गर्नुभएको छ उहाँले। त्यसले गर्दाखेरि यो विभिन्न धर्मलाई माया गर्नु त्यो कुनै अस्वाभाविक कुरा भएको छैन। अगर उसले चाहिँ अस्ति मुल्लालाई बोलाएर अब त्यो मिटिङमा त्यो उसमा चाहिँ उहाँले निम्ता गर्नुभएकोमा त्यसमा मुसलमान पनि थिए, हिन्दू पनि थिए, सबै धर्मका मान्छेहरू थिए। यसको मतलब सबैलाई मिलाएर उहाँले चाहिँ सबैको त्यो चिप पपुलारिटी गेन गर्नको लागि, सस्तो लोकप्रियता हासिल गर्नको लागि जस्तो मलाई लाग्दैन उहाँले चाहिँ त्यो बोलाउनु भएको छ। किन भन्दाखेरि जसले जसले उहाँलाई चाहिँ त्यो कार्यक्रमको लागि चन्दाहरू दिए त्यही आधारमा उहाँले चाहिँ बोलाउनु भयो होइन, त्यो गर्नुभयो, त्यो सम्मानै गरेको जस्तो लाग्छ। किनभने हामीले चाहिँ मेरै धर्म राम्रो छ भनेर हामीले चाहिँ गर्नु राम्रो छैन। अहिले नेपालको अवस्थामा तपाईँ यहाँलाई थाहा होला, अस्ति भर्खर हामीले क्रिसमसको टाइममा एउटा हिमालय होटलमा एउटा कार्यक्रम भएको थियो, मेरै अध्यक्षतामा भएको थियो। त्यो चाहिँ यो हाम्रो यो के भन्छ भन्दा यो प्रार्थना समितिले निर्माण गरेको थियो, त्यो तयारी गरेको थियो। त्यसमा मैले भने अगर नेपालको राजनीतिकमा आज चाहिँ जुन किसिमबाट बेरीतिबाट भ्रष्टाचारहरू भइरहेछ, विभिन्न काण्डहरू आइरहेका छ, आज चाहिँ धेरै कुराहरू आइरहेका छ, अर्बौँ आज हामी दिनमा दिन ऋणमा, यो आज जन्मिने बच्चाको टाउकोमा लाखौँ रुपियाँभन्दा बढी ऋण पर्छ भने त्यो त्यस किसिमबाट चाहिँ त्यहाँका शासकहरूले चाहिँ बेला बेलामा यस किसिमबाट भ्रष्टाचार गरिरहेछ। इभेन यहाँसम्म कि हाम्रो नागरिकलाई एउटा अनागरिक बनाएर, हो, अरू देशको नागरिक बनाएर त्यसबाट पनि पैसा खाने कुराहरू भइरहेछ, यो जग्गा जमिनहरूबाट पनि पैसा खाने कुरा भइरहेछ। यी सब कुराहरूको लागि हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी केवल क्रिस्चियनहरूले मात्र भनेको होइन, म एउटा क्रिस्चियनको पास्टर भएको नाताले भनेको होइन, सबै धर्मका मान्छेमा आज चाहिँ त्यो कुराको एउटा खुल्दुली, एउटा क्युरियोसिटी भएको छ।
हजुर, एकदम धन्यवाद छ।
र कति एक मिनट, हजुर, एक मिनट, एक मिनट,
अब अन्तिम प्रश्न तपाईँलाई, अन्तिम प्रश्न के छ भन्दाखेरि चाहिँ, यता सुन्नु न, अन्तिम प्रश्न के छ भन्दाखेरि चाहिँ अब यो जुन छ नि ट्रम्प आइसकेपछि जुन China, Russia, Ukraine, Jerusalem, Lebanon, Palestine, Syria र अन्य लगायतका युद्धहरू अन्त्य हुन्छन् त?
हजुर हजुर,
अथवा इन्डियामा रहेको जुन धार्मिक युद्ध भइरहेको छ क्रिस्चियन र हिन्दूको बिचमा, त्यो अन्त्य हुन्छ त अब?
होइन, यस्तो छ कुरा, हेर्नुहोस्, युद्ध त कहिले पनि अन्त हुँदैन। किन भन्दाखेरि यो इन्डियाको उदाहरण मात्रै नदिउँ, तपाईँले मेरो अघिको जवाब पुरा नभएर मैले भन्न खोजेको कुरालाई म त्यो अलि जोड्न चाहन्छु। तपाईँले अलिकति मोड दिनुभयो, मलाई टर्न गर्नुभयो। त्यति बेला मैले के भने भन्दाखेरि अब यो क्रिस्चियनहरूले मात्र होइन, अनेक धर्मावलीहरू, मुसलमानहरू, यो जो कि सेवारो किराँत धर्मका मान्छेहरू, मतलब कट्टर हिन्दू बाहेक अरू सबै धर्मका मान्छे जुर्मुरिएको छ। हामी सबै धर्मका मान्छे मिलेर चाहिँ अब क्रान्ति गर्छौँ। किन भन्दाखेरि त्यो पैसा जो बेठिटीबाट जसले गरेको छ त्यो चाहिँ राष्ट्रलाई फेरि फिर्ता देऊ, नत्र भने हामी यो आन्दोलन गर्छौँ, अब तिमीहरू चाहिँ बस, अब यो देश चाहिँ धार्मिक मान्छे जो परमेश्वरको भयमा, उसले अल्लाहको भरमा होला मुसलमान होइन, अब किराँतले पनि आफ्नो एउटा उसको पनि देउता होला होइन, एलम्बरको ठाउँमा ऊ होला के होला, र सबैको एउटा एउटा आफ्नो भयमा रहन्छ नि ती मानिस। अब धार्मिक जनहरूले चाहिँ यो देश सञ्चालन गर्नुपर्छ भनेर मैले चाहिँ त्यो दिएको छु। त्यसको कतैबाट त्यसको खण्डन जवाब आएको छैन। र म भन्छु क्रिस्चियन नै अल इन अल होइन, होइन, यहाँ धेरै राष्ट्रमा आज अस्ति बाबुरामजीले नै त्यो कार्यक्रममा भन्नुभयो क्रिस्चियनको जनसङ्ख्या आज लगभग 7 अरब को जनसङ्ख्या विश्वभरि भइसकेपछि भने त्यो कमसेकम सबभन्दा बढी क्रिस्चियन छ, यो वर्ल्ड वाइज क्रिस्चियनहरू छन् भनेर भन्छन्, होइन? कतिपय ठाउँमा क्रिस्चियन देशहरू पनि छन्। आज अमेरिकामा किन मात्रै शपथ ग्रहणमा बाइबल छुवाएर प्रतिज्ञा गरिन्छ, शपथ खाइन्छ भन्दाखेरि त्यो आफ्नो आफ्नो ऊ छ। त्यसले गर्दाखेरि यहाँले भन्नुभयो नि जुन कि त्यो झगडा भन्ने छैन। अल्बर्ट आइन्स्टाइन जुन एउटा वैज्ञानिक थिए नि, उहाँलाई सोधेको थियो कि तपाईँ त एउटा एकदम अनुभवी मान्छे हुनुहुन्छ, एउटा वैज्ञानिक मरेकै दिन तपाईँको जन्म भयो, होइन? तपाईँले उहाँकै आत्मा लिएर आउनुभएको छ। तपाईँले त 1999मा त तपाईँले 19मा तपाईँले चाहिँ एउटा पुरस्कार, नोबेल पुरस्कार पाउनुभयो र तपाईँलाई अमेरिकाले रिक्वेस्ट पनि गर्यो, तपाईँ चाहिँ इजरायलको राष्ट्रपति बन्नुहोस्। तर तपाईँले के भन्नुभयो भने म अहिले चाहिँ पोलिटिक्स गरेर होइन, विज्ञानको तर्फमा। तर विज्ञान उहाँले पेन मात्रै देखाउनु भयो, त्यतिखेर कुनै यन्त्रहरू देखाउनु भएन, होइन? र चौथो विश्वयुद्ध भएपछि तपाईँको विचारमा कस्तो लाग्छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने चौथो विश्वयुद्ध भयो भने विश्वमा त्यहाँ यो आणविक हतियार रहने छैन, किनभने तेस्रो विश्वयुद्धमा सबैको हतियार खत्तम हुनेछ, सबैको है, चौथो त्यो ढुङ्गाले हानाहान हुनेछ भनेर भन्नुभएको थियो। युद्ध भन्ने कुरा त त्यो एउटा कहिले पनि जान्दैन क्या। चाहे मान्छेले आज चाहिँ भनौँ न इन्डियाको राजनीतिमा जहिले पनि त्यहाँ हिन्दू र मुसलमान, अयोध्या मन्दिर र बाबरी मस्जिद लिएर चाहिँ एउटा चाहिँ रोटी सेक्ने काम हुन्छ, होइन? त्यो फुटाउने काम हुन्छ, डिभाइड एन्ड रुल, होइन? जस्तो अङ्ग्रेजहरूले पनि धेरै गरे, पढ्थ्यो, अङ्ग्रेजहरू पढेर आउँथे, जनतालाई जति मूर्ख बनाउन सकिन्छ त्यति नै शासन लामो गर्न सकिन्छ भनेर उनले त उसको राजमा त कहिले सूर्य पनि अस्त भएन नि, होइन?
एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि। र दर्शकवृन्द, आज हामीले उत्तम कुमार परियारज्यू जो राज परिषदको पूर्व सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य, आज हामीले उहाँबाट चाहिँ केही मतहरू लियौँ। उहाँको जुन अवधारणाहरू थियो यसलाई हामीले क्याप्चर गरेका छौँ। उहाँको यो अवधारणा हजुरलाई कस्तो लाग्यो अवश्य पनि फिडब्याक दिन नभुल्नुहोला। आज हामीलाई बिदा दिनुहोस्। हस्, जय मसीह।
जय मसीह।
नेपाल देश पछिल्लो मैको देश हो, त्यसकारण नेपालमा विश्वकै अग्लो सगरमाथा छ। नेपालमा भौगोलिक रूपमा चाहिँ आकाश पताल अथवा हर प्रकारको भौगोलिक रूपमा किसिमको विचलन भए तापनि नेपालको सभ्यता, संस्कार र यहाँ भएको परिवेश र यहाँ भएको हर थोकहरू विश्वको निम्ति एउटा स्तरीय ब्रान्ड बन्न सक्छ। त्यसकारणले पर्यटनको चाहिँ एउटा उद्गम बिन्दु अहिले जुन इसाई बाहेक गैर इसाई पर्यटनहरू बढिरहेका छन्, मन्दिर र विभिन्न किसिमको मोनुमेन्ट्सहरूको अध्ययन गरिरहेका छन् र इसाईकरणको मुद्दा नेपालमा अझै टुङ्गो नलागिरहेको अवस्थामा हामी टप समुदायका मानिसहरू जति पनि नेपाल देशमा मसिया भर्जनको विश्वासीहरू मिलेर चाहिँ अब नेपाल देशको लागि एउटा मोनुमेन्ट्सहरू, सांस्कृतिक धरोहरहरू, इसाई सांस्कृतिक धरोहरहरू अथवा प्रार्थनाको वेदी स्थापना गर्नको निम्ति राज्यमा स्थानीय रूपमा राष्ट्रिय लेभलको अब केन्द्रीय लेभलको सरकारसँग हामीले चाहिने वार्ता संवादको माध्यमबाट चाँडै नै सामुदायिक स्तरमा एउटा विशाल भवन जुन मोनुमेन्ट स्थापना गर्नको निम्ति प्रस्तावहरू अघि सारिरहेका छौँ। यसको निम्ति चाहिँ राज्यबाट, जनसमुदायबाट, देश विदेशमा रहेका नेपाली दाजुहरूबाट आफ्नो हातबाट मुठी खोलिकन रकमहरू जम्मा गरिदिनुहोस् ताकि परमेश्वरको राज्य नेपाल देशमा आएको होस्। यसको निम्ति यहाँनिर ई सेवा अनि क्युआरको निम्ति क्युआर कोड पनि हामीले यहाँनिर उपलब्ध गराएका छौँ र केही विषयवस्तुहरू तपाईँको प्रार्थना सहयोग, तपाईँहरूको बलिदान चाहिँ परमेश्वरको राज्यको लागि बहुमूल्य सम्पत्तिको रूपमा स्थापित हुनेछ भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय मसीह, शालोम।